संसारभरिका सालाखाला 15% पुरुषहरूलाई भेरिकोसील हुने गर्छ। 40% पुरुषहरू त भेरिकोसिलको कारणले गर्दा नै बच्चा पाउन असमर्थ भएका हुन्छन्। भेरिकोसील हुँदाखेरि मान्छेलाई कस्ता कस्ता लक्षणहरू देखिन सक्छन् त्यो म तपाईहरूलाई अब बताउँछु। भेरिकोसील भएको पट्टिको अथवा दुवैतिर भेरिकोसील छ भने दुवैपट्टिको अण्डकोषहरू सुक्दै जान सक्छन्। यो अत्यन्त जटिल अवस्था हो। भेरिकोसील भएर के हुन्छ र? पुरुषको टेस्टिस अण्ड त तल हुन्छ। बच्चा नै नजन्मिनु एउटा कुरा भयो, तर स्वस्थ बच्चा नजन्मिएर जीवनभरि ऊ कमजोर हुनु शारीरिक वा मानसिक रूपमा त्यो अझै खतरनाक कुरा होइन त। भेरिकोसिलको उपचार के छ त? तत्काल हामीले के गर्न सक्छौँ? अब उपचारै गर्नु पर्यो भने के गर्ने त? कति किसिमका उपचारहरू हुन्छन्? हामीले आफ्नो यौनाङ्ग छाम्दाखेरि र खास गरी अण्डकोषलाई छाम्दाखेरि गुजुमुज्ज परेर रगतका नसाहरू अण्डकोषको फेदतिर अर्थात् भेट्नुतिर जमेर बसिरहेको भेट्टाएका छौँ। धेरैवटा गणेउलाहरू एकै ठाउँमा गुडुल्किएर बसे जस्तो नसाहरू हामीले अण्डकोषमा छाम्दाखेरि यदि भेट्टाएका छौँ, हामीलाई लामो समय कहीँ लाम लागेर प्रतीक्षा गर्दाखेरि, उभिएर काम गर्दाखेरि अथवा केही भारी चिज उठाउँदाखेरि दुख्ने गरेको छ अण्डकोषमा, केहीले ताने जस्तो लाग्छ, भारीपन महसुस भइरहन्छ भने हामीले भेरिकोसील भयो कि भनेर बुझ्नुपर्ने हुन्छ। भेरिकोसिलले यस्तो दुख्ने वा गणेउला जस्तो भेटिने मात्रै गर्दैन, यसले पुरुषको बच्चा पाउने क्षमता नै धेरै हदसम्म कम गरिदिन सक्छ। आज म यसको बारेमा तपाईहरूलाई बताउँछु, राम्ररी हेर्नुहोस्। यो परिस्थिति तत्कालै तपाईलाई नभइरहेको भए पनि धेरै पुरुषहरूलाई हुने समस्या हो। खास गरी आजकलको व्यस्त समयमा, व्यस्त पुस्तामा यो समस्या धेरै देखिन थालेको छ। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। टिकटक, इन्स्टाग्राम, फेसबुक र युट्युबको लागि जनचेतनामूलक भिडियोहरू बनाउने गर्छु। त्यो भिडियोहरू प्रसारण गर्ने गर्छु र धेरै व्यक्तिसँग अन्तर्क्रिया पनि गर्ने गर्छु। मसँग धेरै मानिसहरू प्रत्यक्ष रूपमा सामाजिक सञ्जाल अथवा व्हाट्सएपमा जोडिएर आफ्नो समस्याको समाधान खोज्नुहुन्छ। उहाँहरूलाई मैले सधैँ समय दिन सक्दिनँ, फोन उठाउन पनि कति अवस्थामा नभ्याइरहेको हुन्छु। तर उहाँहरूले मैले पठाएको नम्बरमा मेरो सहयोगीसँग कुरा गरेर समय लिनुभयो भने म उहाँहरूसँग प्रत्यक्ष रूपमा जोडिएर राम्रोसँग उहाँहरूका समस्याहरूको विश्लेषण गर्ने र आवश्यक परेको बेलामा कुनै थेरापी अथवा कुनै उपचारको तत्कालीन सल्लाह दिने पनि गर्दछु। यस्तो बुझेका व्यक्तिहरूले मसँग खुरुक्क मेरो सहयोगी मार्फत समय लिएर फाइदा उठाउनुहुन्छ। नबुझेको व्यक्तिहरू अथवा जसले बुझ्नै चाहनुहुन्न उहाँहरूले बारम्बार मलाई फोन गरिरहनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि एक किसिमको निराशा होला, रिस उठ्ला। मलाई पनि व्यस्त समयमा, काम गरिरहेको समयमा अथवा त्यस्तो वातावरणमा जहाँ मैले यौन सम्बन्धी कुराकानी गर्न मिल्दैन त्यहाँ त्यस्तो कलहरूको जवाफ दिन नसकेर दुःख लागिरहेको हुन्छ र कहिलेकाहीँ त व्यस्तताको समयमा यस्ता कलहरूले मलाई डिस्टर्ब पनि गरिरहेका हुन्छ। त्यसकारण सही उपायबाट आफ्नो समस्याको समाधान गरौँ। धेरै व्यक्तिहरू आफूले यौन उत्तेजक औषधिहरू खाइरहेको कारणले गर्दाखेरि मेरो बच्चा हुँदैन कि, मलाई बच्चा पाउन गाह्रो पर्छ कि, मेरो शुक्रकीटमा कुनै किसिमको कमजोरी आउँछ कि भनेर चिन्ता गर्ने गर्नुहुन्छ। त्यस्तो केही पनि होइन। त्यो बारेमा म अलग्गै एउटा भिडियोमा विस्तृत रूपमा तपाईहरूलाई चर्चा गर्नेछु। त्यस्तो हुँदैन। अर्को कुरा, हस्तमैथुन गरेको कारणले, हस्तमैथुनको माध्यमबाट वीर्य खर्च भएको कारणले मात्रै शुक्रकीट कम भएर बच्चा नहुने हो कि भन्नुहुन्छ। यो कुरा पनि विवादास्पद छ र सधैँ नै हस्तमैथुन गरेको कारणले मात्रै बच्चा नहुने हुँदैन। यसबाहेक लिङ्ग शिथिलताको कारणले मेरो बच्चा हुँदैन कि, मैले फ्यामिली प्लानिङ गर्न मिल्दैन कि, छिटो स्खलन भएको कारणले पनि त्यस्तो हुन्छ कि भनेर धेरै व्यक्तिहरू चिन्तित हुने गरेको मैले पाएको छु। छिटो स्खलन भएर पनि बच्चा नहुने होइन, किनभनेदेखि छिटो स्खलन भए पनि एकै थोपा मात्र स्वस्थ वीर्य महिलाको योनिभित्र प्रवेश गर्यो वा कहिलेकाहीँ हस्तमैथुन गरेर बाहिरै वीर्य निकालेर महिलाको योनिभित्र पुर्याउन सक्यो भने पनि त्यो वीर्यमा भएका शुक्रकीटहरू स्वस्थ छन् भने बच्चा बस्न सक्छ। लिङ्ग शिथिलता हुँदाखेरि यौन सम्पर्क नै गर्न नसकेर अथवा वीर्य नै नझरेर बच्चा नहुनु भनेको अर्कै कुरा हो। तर लिङ्ग शिथिलता भएकै कारणले यदि तपाईँको शिथिल भएकै अवस्थामा वीर्य निष्कासन हुन्छ, शुक्रकीट त्यसमा छ, स्वस्थ छन् भनेदेखि बच्चा नहुने भन्ने हुँदैन। कहिलेकाहीँ बच्चा प्लानिङ गर्दा पनि नबसेको कारणले स्त्री पुरुषहरूले धेरै परीक्षणहरू गराउनुहुन्छ। एउटा क्लिनिक, अर्को क्लिनिक, अस्पतालहरूमा गाइनेकोलोजिस्ट कहाँ, सेक्सोलोजिस्ट कहाँ, युरोलोजिस्ट कहाँ धाइरहनु भएको हुन्छ, तर उहाँहरूको कुनै पनि कमी कमजोरी भेटिँदैन। सबै कुरा प्रजनन प्रणालीमा नर्मल छ भनेर डाक्टरले भन्ने गर्छ। के तपाईँलाई थाहा छ 15% व्यक्तिहरू संसारभरिका सालाखाला 15% पुरुषहरूलाई भेरिकोसील हुने गर्छ र यसरी प्लानिङ गर्दा पनि बच्चा नबसेका, कुनै कारणहरू नभेटिएका 40% पुरुषहरू त भेरिकोसिलको कारणले गर्दा नै बच्चा पाउन असमर्थ भएका हुन्छन्। भेरिकोसील हुँदाखेरि मान्छेलाई कस्ता कस्ता लक्षणहरू देखिन सक्छन् त्यो म तपाईँहरूलाई अब बताउँछु। तपाईँले हातले अण्डकोषको थैली बाहिरबाट छाम्दाखेरि टेस्टिसको फेदतिर अर्थात् भेट्नोतिर माथितिर गुजुमुज्ज परेर बसेको केही तन्तुहरू फेला पार्न सक्नुहुन्छ। यदि बुढी औँला र अरू औँलाहरूको बीचमा अण्डकोषलाई पारेर तपाईँले अलिकति सुमसुम्याएर हेर्नुभयो भने त त्यहाँ थुप्रै गडेउलाहरू एकै ठाउँमा घुम्रिएर बसे जस्तो तन्तुहरू भेटाउनुहुन्छ। ती तन्तुहरू अथवा त्यसरी भेटाइएका अङ्गहरू हाम्रा अण्डकोषबाट मुटुतिर रगत फिर्ता लैजाने रगत नलीहरू हुन्। रगत पुलिङ भयो भनेदेखि अर्थात् ती रगत नलीहरूमा रगत फर्किने शक्ति घट्यो र ती रक्त नलीहरूमा रगत बढी जम्मा भएर ती फुले भनेदेखि यस्तो अवस्था आउँछ। यसैलाई भेरिकोसील भनेर भन्ने गरिन्छ। यो कहिलेकाहीँ दुईटै अण्डकोषको माथितिर हुन सक्छ यो अवस्था, र धेरैजसो एकतिर मात्रै हुन्छ। यसरी भेरिकोसील भएको कुरालाई राम्रोसँग बुझ्नको लागि म केही अन्य उदाहरणहरू पनि दिन्छु। जस्तो पिडौलामा कतिपय व्यक्तिहरूको तपाईँले पछाडिबाट देख्नुभएको होला, निला निला नसाहरू घुमुर्किएर अर्थात् बाङ्गिएर लेखेको अक्षरहरू जस्तै भएर छरिएर निला नसाहरू देख्न सक्नुहुन्छ। कहिलेकाहीँ लिङ्गको बाहिरी छालामा पनि निला निला नसाहरू घुमुर्किएर फुलेको देख्नुहुन्छ। अलि उमेर पुगिसकेको व्यक्तिको तपाईँले हातको पछाडिपट्टि, हत्केलाको पछाडिपट्टि यस्तै निला नसाहरू घुम्रिएर बसेको देख्नुहुन्छ। यिनीहरूलाई भेरिकोसील भनिँदैन, यिनीहरूलाई भेरिकोज भेन भनेर भन्ने गरिन्छ, किनभने यिनीहरू खुलामा हुन्छन्। तर भेरिकोसील भनेको चाहिँ एकभन्दा बढी रक्तनलीहरूमा आएको कारणले गर्दाखेरि थैलीभित्र भएकोले यसलाई भेरिकोसील भन्ने गरिएको हो। तपाईँलाई बारम्बार उभिएर काम गर्नुपर्ने हुन्छ वा कहीँ प्रतीक्षा गर्नुपर्ने हुन्छ, धेरै बेर उभिनुपर्ने तपाईँको पेसा छ भनेदेखि त्यस्तो अवस्थामा तपाईँलाई केही बेर उभिएपछि नै अण्डकोषमा दुख्न थाल्छ, अण्डकोषमा भारीपन हुन थाल्छ, अण्डकोषलाई केहीले तलतिर ताने जस्तो तपाईँलाई लाग्न सक्छ, ड्र्यागिङ टाइप। कहिलेकाहीँ तपाईँलाई भारी कुरोहरू उठाउने बित्तिकै जब तपाईँ श्वास छोड्नुहुन्छ अथवा त्यो कुरालाई राख्नुहुन्छ त्यतिखेरतिर तपाईँलाई अण्डकोषभित्रबाट एक किसिमको नमिठो दुखाइ फैलिएर निस्के जस्तो लाग्छ। अथवा तपाईँले कुनै एक्सर्साइज गर्दै हुनुहुन्छ या कुनै परिश्रम पर्ने काम गर्नुभएको छ, त्यतिखेर तपाईँलाई अघि मैले भने जस्तै केहीले ताने जस्तो भारीपन अथवा दुख्ने हुन्छ। कतिपय व्यक्तिलाई त हरदमै अण्डकोषमा एक किसिमको रमरम दुखाइ रहि नै रहन्छ र कहिलेकाहीँ यो एक्कासी बढ्छ। हामीले सङ्क्रमण भएको होला, सङ्क्रमणको उपचार गर्नुपर्छ भनेर एन्टिबायोटिक्स दिन्छौँ रगत जाँच्छौँ, पिसाब जाँच्छौँ, अनेक जाँच्छौँ, तर केही पनि देखिँदैन। यो स्थिति भेरिकोसिलको स्थिति हो। सुतेको बेलामा भने भेरिकोसील अलि शान्त हुन्छ, अर्थात् यसले लक्षण देखाउने सम्भावना कम हुन्छ, किनभने रगत सुतेको बेलामा प्रवाह भएर मुटुतिर फर्किएर जान्छ। त्यसकारण यो रगतका नसाहरू अण्डकोषभित्र फुल्ने क्रम कम हुन्छ। एकै ठाउँमा पुलिङ भएर अण्डकोषलाई रगतै नपुगेर भेरिकोसील भएको पट्टिको अथवा दुवैतिर भेरिकोसील छ भने दुवैपट्टिको अण्डकोषहरू सुक्दै जान सक्छन्। यो अत्यन्त जटिल अवस्था हो। यस्तो नहोस् भन्नको लागि हामीले बेलैमा आफ्नो अण्डकोषमा कुनै परिवर्तन आएको छ भने चिकित्सक कहाँ सल्लाह गरेर उपचार पद्धति वा यसलाई रोकथाम गर्ने पद्धति केही छ भने त्यतातिर लाग्नुपर्ने हुन्छ। यसलाई हामीले 2-3 स्टेजमा बाँडेर अध्ययन गर्ने गर्यौँ भनेदेखि चिकित्सकलाई उपचार गर्न र तपाईहरूलाई तत्कालीन कुनै किसिमको निवारणका उपायहरू अवलम्बन गर्न मिल्छ भनेदेखि त्यो गर्न सजिलो हुन्छ। भर्खरै भर्खरै भेरिकोसील सुरु भएको छ भनेदेखि भारी बोक्दा मात्रै, धेरै बेर उभिएपछि मात्रै अण्डकोषमा अघि मैले भनेका लक्षणहरू आउन सक्छन्। सुत्दाखेरि नर्मल हुन्छ, एकदमै नर्मल हुन्छ र हामीले छाम्दाखेरि पनि एकदम गडेउलो जस्तो थुप्रै नभेटिएर हल्का मात्रै रगतका नलीहरू छाम्न भ्याइन्छ। त्यसपछि बिस्तारै छाम्दाखेरि गडेउला जस्ता अत्यधिक मात्रामा भेटिन्छ। यो तेस्रो स्टेज हो। त्यसपछिको स्टेजमा त अण्डकोषको बाहिरबाट नै रगतका नलीहरू, निला नलीहरू घुम्रिएर बसेको जस्तो देखिन सक्छ। भेरिकोसिलले हामीलाई दुख्ने अथवा अप्ठ्यारो पार्ने मात्रै होइन, यसले गर्भधारण गर्नको लागि पुरुषमा चाहिने शुक्रकीटको मात्रा र गुणमै नकारात्मक प्रभाव पार्न सक्छ। किन पार्छ त्यस्तो नकारात्मक प्रभाव? भेरिकोसील भएर के हुन्छ र? पुरुषको टेस्टिस अण्ड त तल हुन्छ, माथि यो नलीहरू घुम्रिने हो, यसमा रगत जम्मा भएर के फरक परेर भन्ने कुरा पनि भन्न सकिन्छ। तर भेरिकोसील भएको बेलामा जुन रगत मुटुतिर फर्कन नसकेर त्यहीँका रक्तनलीहरूमा जमेर बस्छ, त्यसले गर्दाखेरि अण्डकोषभित्रको तापक्रम असाधारण रूपमा बढी हुन्छ। सामान्य बाहिरको तापक्रम भन्दा 2-3 डिग्री तल हुन्छ स्वस्थ अण्डकोषको तापक्रम। तर यतिखेर अण्डकोषको तापक्रम चाहिँ 2-3 डिग्री तल हुनुभन्दा 2-3 डिग्री माथि भइदिन सक्छ। शुक्रकीटहरूलाई बाँच्न गाह्रो हुन्छ, शुक्रकीटको सङ्ख्या घट्छ, शुक्रकीट बनाउने शक्ति पनि घट्न सक्छ अण्डकोषमा। यसकारण कि अण्डकोषको रगत प्रवाह अब नर्मल हुँदैन भेरिकोसील भएको व्यक्तिमा। अर्कोतिर अण्डकोषमा शुक्रकीट नर्मल सङ्ख्यामा बन्न सक्छन्, तर तिनीहरूको तैरिने अर्थात् वीर्यको झोलमा तैरिएर महिलाको अण्डासँग भेट्न जाने जुन शक्ति हो नि, त्यो शक्ति घट्न सक्छ। शुक्रकीटको गुणमा खतरनाक कमजोरी आउँछ। शुक्रकीट टुक्रा टुक्रा भएको अथवा बनावटमा नर्मल नभएको कारणले गर्दाखेरि आंशिक रूपमा अथवा पूर्ण रूपमा नष्ट हुन सक्छन्, जसले गर्दाखेरि स्वस्थ बच्चा जन्मिँदैन। बच्चा नै नजन्मिनु एउटा कुरा भयो, तर स्वस्थ बच्चा नजन्मिएर जीवनभरि ऊ कमजोर हुनु शारीरिक वा मानसिक रूपमा त्यो अझै खतरनाक कुरा होइन त। यस्तो किसिमको भेरिकोसिलको उपचार के छ त? तत्काल हामीले के गर्न सक्छौँ? हामीले उभिने कामहरू, बढी दौडिएर अथवा भारी बोकेर गर्नुपर्ने कामहरूको सट्टामा बसेर गर्ने कामहरू छान्न सक्छौँ, सम्भव छ भने। धेरै समय हामीले आराम गर्नुपर्ने पनि हुन्छ। खास गरी ओछ्यानमै सुतेर अथवा बसेर आराम गर्यो भनेदेखि काम हामीले गरिरहेका छौँ भने पनि धेरै काम गरेको बेला भएको जुन कमी कमजोरी हो त्यो बसेको बेलामा अथवा सुतेको बेलामा केही हदसम्म रिकभर हुन सक्छ। यसबाहेक धेरै तातो तापक्रममा हामी एक्सपोज हुनबाट बच्यौँ भने पनि भेरिकोसिलको असरलाई केही हदसम्म कम गर्न सक्छौँ। धेरै तातो पानीले ननुहाउने पनि गर्नुपर्ने हुन्छ। अब उपचारै गर्नु पर्यो भने के गर्ने त? कति किसिमका उपचारहरू हुन्छन्। हामीले समयमै हामीलाई भेरिकोसील भएको छ कि भनेर जाँचिरहने आफूले आफूलाई र शङ्का लाग्ने बित्तिकै चिकित्सक कहाँ गयौँ भनेदेखि चिकित्सकले एकैचोटि यसको सर्जिकल उपचारमा अर्थात् शल्यक्रियामा नगइकन तपाईलाई के के कारणले यस्तो भएको हुन सक्छ, यसलाई कसरी रोक्न सकिन्छ भन्ने बारेमा केही समय वेट एन्ड वाचको रूपमा राख्ने गर्छन् र केही औषधिहरू पनि पाइन्छन् भेरिकोसिलमा खानुपर्ने। त्यो औषधिहरूको प्रयोगले रगतको प्रवाहलाई नर्मलमा ल्याउन सक्छ। दोस्रो, भेरिकोसील भइसकेको छ, ग्रेड 2 ग्रेड 3 को भेरिकोसील छ अघि मैले भने जस्तै, र त्यसलाई उपचार गर्नै पर्छ भन्ने चिकित्सकलाई लाग्यो भने एक किसिमको अपरेसन हुन्छ। त्यो अपरेसनमा यी फुलेका र यी रगत पुलिङ गर्ने रगत नलीहरूलाई बाँधेर फर्काएर राख्न सकिन्छ र रगत प्रवाह वैकल्पिक रुटबाट जाओस् भन्ने व्यवस्था गर्न सकिन्छ। तेस्रो चाहिँ रेडियोलोजिस्टहरूले गर्छन्। यो कमै हुने उपचार पद्धति हो, तर यो उपचार पद्धति पनि छ। त्यसमा रगत प्रवाह गर्नलाई विभिन्न किसिमका प्रोबहरू अथवा विभिन्न किसिमका तत्त्वहरू ती नलीहरूमा पठाएर उपचार गर्ने गरिन्छ। उपचारको बारेमा मैले धेरै भनेर तपाईहरू आफैले गर्न सक्नुहुन्न। समाधानका उपायहरू केही छन् भने त्यो मैले भन्नुपर्ने हुन्छ, जुन मैले अहिले भने। र सरसर्ती उपचार कति किसिमले गरिन्छ त, के के को लागि हामी मानसिक रूपमा तयार रहनुपर्छ भन्ने कुरा पनि भने। यदि तपाईँले कुनै कुरा नबुझ्नु भएको, आफ्नो प्रश्नको जवाफ यहाँ नआएको अथवा कुनै थप कुरा छलफल गर्नु परेको जस्तो लाग्छ भनेदेखि तपाईँले इनबक्समा लेखेर पठाउन सक्नुहुन्छ। त्यो कुराहरूलाई समेत संलग्न गरेर मैले अर्को भिडियो बनाउँछु। म अध्ययन गरिरहेको हुन्छु, पढिरहेको हुन्छु, आफ्ना पेसेन्टहरूलाई हेरिरहेको हुन्छु, रिसर्च मेटेरियलहरूको बारेमा थाहा पाइरहेको हुन्छु, अन्तर्राष्ट्रिय सेमिनारहरूमा भाग लिइरहेको हुन्छु। त्यसकारणले मैले थाहा पाएका कुराहरू धेरैजसो आधिकारिक स्रोतबाट आएका हुन्छन्, तैपनि मानवीय एरर हुन सक्छ। धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।